सरकार र काठमाडौँ महानगरपालिकाले निरन्तर डोजर चलाइरहेको छ। थापाथलीबाट वैशाख 12 गते माइकिङ मार्फत सुरु गरिएको यो अभियान यति बेला काठमाडौँ उपत्यकाका गैरीगाउँ, मनोहरा र थापाथलीपछि दोस्रो चरणमा यति बेला यो स्वयम्भू, धोबीखोला, यसैगरी काठमाडौँ बस पार्क, बालाजु क्षेत्रमा पनि धमाधम डोजर चलिरहेको छ। र यति बेला म धोबीखोलामा छु र धोबीखोलामा यति बेला हामीले हेर्न सक्छौँ धोबीखोलाको यो माथिल्लो क्षेत्रदेखि अहिले जहाँ हामी उभिएका छौँ मेरो पृष्ठभूमिमा तपाईँले देख्नु भएको यो जुन घर छ, यो घर जुन केही समय अगाडि हाम्रै टेलिभिजनले कार्यक्रम खबर अन्वेषणले जो इन्द्रकुमार चामलिङ राईको नाममा रहेको यो घरका विषयमा पनि आम दर्शकमाझ यसको रिपोर्टिङ प्रस्तुत गरेको थियो। यो घर पनि सरकारले र अहिलेको वर्तमान सरकार र काठमाडौँ महानगरपालिकाले भत्काउने तयारी गरेका छन्। अर्थात् माथिल्लो बेल्टदेखि नै तलसम्म धोबी खोलाको क्षेत्रमा पनि सरकारले डोजर चलाउने तयारी गरिरहेको छ र माथिबाट डोजर चलाउने कार्य भइरहेको छ। जहाँ सुकुम्बासीका नाममा होस् या हुकुमबासीका नाममा होस् या सरकारी सम्पत्ति अनाधिकृत रूपमा भोगतलन गरिरहेकाहरूप्रति सरकारले यति बेला निर्मम रूपमा आफ्नो डोजरलाई अगाडि बढाएको छ। र यो क्रम आज दोस्रो चरणबाट सुरु भएको छ र यति बेला बालाजु, स्वयम्भू, बस पार्क र धोबी खोलामा निरन्तर एकसाथ रूपमा सरकार, नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाको टोलीले संयुक्त रूपमा बस्तीमा डोजर चलाइरहेको छ। र म दर्शकलाई यति बेला यो धोबी खोलाको दृश्य देखाइरहेको छु, जहाँ हामी हेर्न सक्छौँ यति बेला यो जुन घर छ, यो गगनचुम्बी घर, यो घर लगायत यसभन्दा अगाडि पनि जो केही समय अगाडि हामीले नै दर्शकमाझ प्रस्तुत गरेका थियौँ, जो प्रदेश प्रमुख देखि लिएर धेरै धेरै विषयवस्तुहरू बाहिर आएका विषयवस्तुहरू थिए र यो विषयमा हामीले निरन्तर रूपमा दर्शकहरूमाझ कार्यक्रम मार्फत प्रस्तुत गर्दै आएका थियौँ। र मैले यहाँ देखिरहेको छु हाम्रो केही व्यक्तित्वहरू हुनुहुन्छ, थोरै कुराकानी गर्छु। स्वागत छ सर।
धन्यवाद सर।
सरकारको यो कदमलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ मलाई लाग्छ उपत्यका विकास प्राधिकरणको पनि कर्मचारी हुनुहुन्छ होइन?
हजुर हजुर।
र हामीले धेरै समय अगाडिदेखि यहाँका विषयवस्तुमा देखाइरहेका थियौँ। सरकारको वर्तमान कदमलाई तपाईँहरूले कसरी हेर्नु भएको छ र यो कार्य अहिले जुन भइरहेको छ यसलाई कसरी लिनु भएको छ?
अब यस्तो छ, अब सरकारले जुन सार्वजनिक जग्गा अतिक्रमण छ र चाहिँ यो सार्वजनिक जग्गामा बनेका भौतिक संरचनाहरू त कुनै पनि व्यक्तिहरूले संरक्षण गर्नुपर्ने जिम्मेवारी हो र अहिले संरक्षण गर्ने काम गरिरहेको छ अझै बढी व्यवस्थित ढङ्गले। र यहाँबाट चाहिँ जुन मूलत सुकुम्बासी बस्तीमा बसेका विपन्न वर्गहरूलाई चाहिँ अलि बढी व्यवस्थित गर्नुपर्नेमा सरकारको ध्यान जानुपर्छ र भूमाफियाहरूले अतिक्रमण गरेको जग्गाहरूमा त सरकार अत्यन्त निर्ममतापूर्वक उभिनुपर्छ भन्ने कुरामा द्विमतै हुन सक्दैन। र प्राधिकरणको म बोर्ड सचिव तथा कानुन अधिकृत पनि हो र विगतबाटै प्राधिकरणले ठुला भूमाफियाहरूप्रति चाहिँ सार्वजनिक जग्गा ल्याउन प्रयास गरेका थियौँ। दुर्भाग्यवश त्यति बेला चाहिँ त्यो सार्वजनिक जग्गा ल्याउने काममा चाहिँ विभिन्न राजनीतिक दबाब र अवरोधहरू सिर्जना भएको थियो। अहिले यो सरकारले जुन अठोट गरेको छ त्यसमा हामी हातेमालो गर्न चाहन्छौँ, तर विपन्न वर्गका नागरिकहरू जुन छन् तिनीहरूको उद्धार तथा मानवीय राहतमा चाहिँ समुचित ध्यान दिनु पनि म विनम्र अनुरोध गर्छु।
भनेको तपाईँ तत्कालीन समयमा पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकाका विभिन्न खोला नदी किनारमा अवैध संरचना बनाएर बसेका, चाहे त्यो विभिन्न नाममा होस् होइन, त्यसलाई राजनीतिक अब रङ पनि दिने प्रयास भयो।
हजुर हजुर,
त्यतिखेर तपाईँहरूले अवैध संरचना भत्काउने प्रयास पनि गर्नुभएको थियो, मलाई याद छ। लोयल्टी स्कुल होइन, लोयल्टी स्कुल जो प्याप्सनका पूर्व अध्यक्ष, ओम हस्पिटल लगायतका क्षेत्रमा पनि डोजर चलाउँदै गर्दाखेरि त्यो डोजर रोकियो।
हो लोयल्टी ओम हस्पिटल। हजुर,
अब अहिले वर्तमान बालेन शाह प्रधानमन्त्री बनाइसकेपछि बालेन शाह र काठमाडौँ महानगरपालिकाले संयुक्त रूपमा पछिल्लो एक हप्तादेखि निरन्तर डोजर चलाइरहनु भएको छ अनाधिकृत बस्तीमा।
चलाएको।
भनेको अब यो क्रम कहिलेसम्म चल्छ, कहाँ कहाँ चल्दैछ डोजर?
अब अहिले त सरकारले अधिराज्यव्यापी रूपमा नै सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान चलाएको छ। अहिले मूल रूपमा चाहिँ जुन जोखिमपूर्ण बस्तीहरू, नदी किनारका बस्तीहरू अब बर्खा लाग्ने सिजनमा अत्यन्त जोखिमपूर्ण हुन्छन् र सुकुम्बासी तथा विपन्न वर्गले कस्तो छ भने एउटा त जोखिमपूर्ण बस्तीमा बस्नुपर्ने बाध्यता छ, जोखिमपूर्ण बस्तीमा पनि भाडा तिरेर बस्नुपर्ने बाध्यता छ। त्यो बाध्यताको अन्त्यमा चाहिँ सरकारले चाहिँ त्यो मानवीय व्यवस्थापनमा चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ। अन्य सन्दर्भमा चाहिँ जुन सार्वजनिक जग्गा एउटा अवैध संरचना भत्काउने काम जुन सरकारले गरिरहेछ, यो अभियान एकदम ठिक छ। र अर्को चाहिँ अवैध प्लटिङको विषय पनि आएको थियो व्यवस्थित सहरीकरणलाई। किन मैले यो जोडेँ भने प्राधिकरणको काम चाहिँ अवैध प्लटिङ रोक्ने हो र हामी चाहिँ खास गरेर अवैध प्लटिङ रोक्ने क्रममा चाहिँ केही असहज अवस्था भएको थियो। त्यो अवैध प्लटिङ भनेको व्यवस्थित रूपमा चाहिँ घडेरीहरूको विकास गर्नुपर्नेमा त्यस्तो खालको काम चलाउँदाखेरि हामीहरू कर्मचारीमाथि केही अप्ठ्यारो भएको थियो। अहिलेको सरकारले त्यसतर्फ पनि ध्यान दिइरहेको छ र यो अभियानमा चाहिँ सबैले सहयोग गर्नु पर्यो। र मूलत पीडित र प्रभावितप्रति चाहिँ अलिकता चाहिँ बढी व्यवस्थापनमा ध्यान दिनुपर्छ।
जस्तै तपाईँहरूले अहिले यहाँ उपत्यका विकास प्राधिकरण लगायत काठमाडौँ महानगरपालिका लगायत सरकारमाथि एउटा प्रश्न के आइरहेको छ भन्दाखेरि चाहिँ बलजफती गरियो या पूर्जा भएका जग्गाहरूमा पनि अलिकति बलजफती तवरले चाहिँ डोजर चलाउन खोजियो भन्ने खालको जनगुनासो पनि व्याप्त आएको छ। त्यस्तो हो या यसको वास्तविक यकिन पहिचान उपत्यका विकास प्राधिकरणले गरिसकेका थियो र त्यही गरिसकेको विवरण अनुसार जुन तपाईँहरूले त 1 लाखभन्दा बढी चाहिँ जमिन मासिएको छ भनेर विवरण दिनुभएको छ तत्कालीन समयमा,
काठमाडौँ उपत्यकामा 1 लाख रोपनीभन्दा बढी, एक लाख रोपनीभन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण भएको हुनसक्छ भन्ने काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रारम्भिक अनुमान हो र ती कुराहरू सिनारीले देखाइ पनि रहेछ। र मूल रूपमा चाहिँ के हो भने यो नदी किनारका सुकुम्बासी बस्तीहरू जुन छन् नि, सुकुम्बासी बस्तीहरूलाई सुकुम्बासीको व्यवस्थापन सहितको, सुकुम्बासीको व्यवस्थापन सहित, यहाँनिर फेरि एउटा कुरा के छुट्न हुन्न भने सुकुम्बासीको व्यवस्थापन उचित व्यवस्थापन सहितको अतिक्रमण हटाउनुपर्छ भन्ने कुरामा प्राधिकरण विगतदेखि नै सक्रिय रहेको हो।
उचित व्यवस्थापन हो, त्यसमा दुई मत छैन।
र चाहिँ अहिले चाहिँ जुन यकिन नगरिकन भन्ने विषय छ नि, अब धेरै ठाउँमा चाहिँ स्वस्फूर्त रूपमा अब अहिले छोड्दै गएको अवस्थाले त्यो यकिन नगरेको अवस्था होइन। जहाँ चाहिँ कतिपय व्यक्तिहरूको घर जग्गा छ, कुनै कुनै ठाउँमा आफैले पनि हाम्रो छ भनेर दाबी पनि गरिराख्नु भएको छ र सम्पत्ति भएको ठाउँमा डोजर लगाउने ठाउँमा यदि जग्गा छ भने त उहाँहरूले क्लेम गरिराख्नु भएको छ नि त, उहाँहरूले त यी हाम्रो प्रमाण यो भनेर देखाउन सकिराख्नु भएको छ नि त। जुन मान्छेको चाहिँ लाल पूर्जा छ उहाँले त देखाउन सक्नु भएको छ, जसको पूर्जा छैन उहाँहरूले देखाउन सक्ने अवस्था छैन। र चाहिँ अहिले यो अवस्था देखियो नि त, ठुल्ठुला भौतिक संरचनाहरू राज्य स्रोतको दोहन गरेर बनाएको अवस्था त देखियो नि त। यसले त राज्यलाई नै कमजोर बनाउने र राज्यको चाहिँ जुन सुशासन अथवा चाहिँ राज्यले जुन व्यवस्थापन गर्ने काममा चाहिँ अवरोध भएको देखियो नि।
मलाई एउटा कुरा बताउनु सर, यो विषयमा सञ्चार माध्यममा धेरै पटक यो घरका लगायत यस क्षेत्रका विषयमा जो पूर्व प्रदेश प्रमुखदेखि यो हाम्रो धेरैजनाको नाम जोडिएको छ यो विषयमा, यो संरचना वैध हो कि अवैध हो?
हजुर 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 हजुर।
अहिले
अब म व्यक्ति विशेषमा कहीँ पनि जान चाहन्न, व्यक्ति विशेषमा जान चाहन्न, तर के छ त भन्दाखेरि यो खोलाको किनारमा रहेको चाहिँ जुन संरचनाहरू छ, सरकारले धेरै जानी बुझिकन र सतर्कतापूर्वक कदम चालेको छ।
व्यक्ति विषयमा नगइकन भन्नुहोस् क्या, भनेको सरकारले
सरकारले विश्वसनीय स्रोतका आधारमा अतिक्रमण भूभागलाई फिर्ता लिने काम गरिराखेको छ अहिले।
यो यथार्थ यही हो।
यथार्थ यही हो।
दर्शकवृन्द, हामीले केही आवाजलाई जोडिरहेका छौँ, केही आवाजहरूलाई तपाईँहरूमा देखाइरहेका छौँ र म यो दृश्य देखाउन आग्रह गर्छु जहाँ सामान स्थानान्तरणको कार्य पनि भइरहेको छ, सामान लाने कार्य पनि भइरहेको छ र हामीले बारम्बार भनेका छौँ वास्तविक सुकुम्बासीको पहिचान यो राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, जसको उचित व्यवस्थापन होस्। अहिले उचित व्यवस्थापन नभएको जनगुनासो छ। राम्रोसँग खान बस्न सुत्केरीहरूले राम्रो चाहिँ रेखदेख हेरचाह र राम्रो ठाउँ नपाएको, बालबालिकाले अध्ययन गर्न नपाएको, उनीहरूको मनोविज्ञानमा असर परेको भन्ने खालका कुराहरू बाहिर आएका छन्। त्यो कुरालाई सरकारले बेलैमा ध्यान आकर्षण हुँदै गम्भीरतापूर्वक त्यसको व्यवस्थापन गर्न आवश्यक छ। तर सुकुम्बासीको आवरणमा हुकुमबासी भनेर सरकारी जग्गा भोगचलन गर्नेहरूमाथि भने सरकारले डन्डा पनि चलाउन आवश्यक छ र अहिले सरकारले यही गरेको दावी गरेको छ। र मैले आम नागरिकको आवाजलाई पनि जोडेको छु। एकजना दिदी हुनुहुन्छ यहाँ, तपाईँ यहीँ बस्नुहुन्छ?
म बस्ने चाहिँ हामी कोठा भाडा हो।
हजुर।
अनि हामी पनि अब भत्काउँदैन भने पनि हामी यस्तै कोठा सर्यौँ। अहिले पुल हामी अहिले कालो पुल सरिया छौँ। अनि भाडामा हो हाम्रो पनि
तपाईँहरू कहाँ यहाँ भाडामा बस्नुहुन्थ्यो भनेको कसलाई तिर्नुहुन्थ्यो पैसा चाहिँ?
पैसा। हाम्रो यही यतापट्टि हाम्रो चामलिङहरू हो होइन, अनि त्यही हो। अनि हामीलाई पनि कोठा घर चाहिँ हाम्रो चाहिँ काभ्रे पर्छ।
तपाईँहरूको घर छैन, घर केही काभ्रे पर्छ।
हजुर।
अहिले सरकारले गरेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ, तपाईँहरू कसरी लिनु भएको छ?
अब कसरी भन्नु, अब भन्ने बित्तिकै अब कोठा पाउँदैन, खाना बास छैन, गाह्रो छ भन्ने बित्तिकै अब कहाँ गएर बस्ने होइन, त्यस्तो।
अलिकति हतार गर्यो सरकारले यो विषयमा उचित पहिचान गरेर।
हजुर।
हजुर भन्नुहोस् न, के भन्न मन लागेको छ?
अनि पहिला पनि अब भत्काउँछ भनेर पहिला पनि अब भत्काउँदैन भन्यो, भत्काउँदैन भनेर फेरि अनि बुद्धनगर सर्यो। बुद्धनगर सरेपछि फेरि अनि फेरि यतै आयो कि, त्यस्तो भयो क्या। अनि त्यो चाहिँ अनि अहिले हामी पुल के अरे कालो पुल सरेछौँ कोठा पाएर, त्यही हो त्यस्तै। अहिले
तपाईँ सुकुम्बासी चाहिँ होइन, तपाईँको घर जग्गा जमिन छ,
होइन, अब हाम्रो बस्ने गाउँ चाहिँ काभ्रे हो, बस्ने चाहिँ हामी भाडामा हो, त्यही हो।
जग्गा जमिन छ तपाईँको गाउँमा काभ्रेमा।
हजुर हजुर, त्यही हो।
अरू के भन्न मन छ सरकारलाई भन्नुहोस्।
अब के भन्नु, अब भोट भन्यो घन्टीमा दियो, अब सबैको कुनैको रुवाबासी छ भन्ने बित्तिकै पाउँदैन भन्यो भन्यो घन्टीलाई भन्यो, त्यही हो, अब त्यति हो।
हजुर, तपाईँलाई सरकारको यो कदम कस्तो लागेको छ? सरकारको यो कदम,
एकदम राम्रो। म धेरै बोल्न जान्दिनँ, एकदम राम्रो हो यो, एकदम राम्रो हो यो।
हजुर, सरकारले गरेको यो काम
कसैले गर्न नसक्ने काम भएछ सरकारबाट है। यस्तो मान्छे अहिले एउटा साहसी मान्छे आउनुभयो, यो नेपालीहरूको सौभाग्य हो यो।
कुनैको रुवाबासी भइरहेछ, कुनै बालबच्चाहरू छ, कहाँ गएर भन्ने बित्तिकै व्यवस्था छैन,
अब यो रुवाबासीको कुरा त
कुनैले अब चौचौ खाइरहेछ, त्यस्तो छन्। के गर्नु?
ठिकै छ।
हजुर, सरकारको यो कदमलाई कसरी लिनु भएको छ? मैले आम नागरिकको आवाजलाई पनि जोडिरहेको छु जो यस क्षेत्रमा बसोबास गर्नुहुन्छ। सरकारको यो कार्यलाई, यो कदमलाई पछिल्लो एक हप्तादेखि निरन्तर जारी छ, यसलाई कसरी हेर्नु भएको छ?
सरकारको यो कदम एकदम राम्रो, एकदम ठिक कदम हो। यसमा अलि सच्चिनुपर्ने कुरा के छ भने तपाईँको चाहिँ ठ्याक्क वास्तविक सुकुम्बासी, हुकुमबासी होइन, वास्तविक सुकुम्बासीलाई पहिचान गरेर साना नाबालकहरू छन्, सुत्केरी महिलाहरू छन्, अलि एकदम 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक हुनुहुन्छ, उनीहरूलाई एकदम संरक्षण गर्नुपर्छ। अरू एकदम ठिक छ। सरकारले रफ्तार गतिमा यो तीव्र गतिमा बढ्नुपर्छ, यो देशभरि यो कदम अगाडि लिएर बढ्नुपर्छ। एकदम राम्रो गरेको छ सरकारले। तर यसमा के ध्यान दिनुपर्छ भने नाबालक, ज्येष्ठ नागरिक, सुत्केरी महिलाहरू यतातिर चाहिँ ध्यान दिनुपर्छ। वास्तविक जसको जमिन छैन, जसलाई चाहिँ दिनौँ चाहिँ खाने घाँस बाँस कपासको अभाव छ, उनीहरूलाई चाहिँ हेर्नुपर्छ सरकारले। हुकुमबासीलाई लट्ठी चार्ज गरेर पनि निकाल्नुपर्छ सरकारले, बल प्रयोग गरेर पनि। अब तपाईँको यही भवन हेर्नुहुन्छ भने बालेनजी मेयर हुँदाखेरि भत्काउने भन्ने कुरो थियो। हामी यो हजुर यहाँ चाहिँ धेरै के के कुराहरू आए, त्यतिखेर सरकारले भत्काउन सकेन महानगरपालिकाले। त्यसपछि चाहिँ केन्द्र सरकारको असहयोग विभिन्न केही कारण होला, भत्काउन सकेन। आज म यसो यता भिजिट गर्दाखेरि यो देखेँ, अब आज पक्कै पनि भत्किन्छ होला। यो तपाईँको आखिरी त स्थानीय तहले 2-3 वर्ष पहिले यो भत्काउन सुरु गरेको थियो। लाखौँ करोडौँ भाडा उठिसकेको छ यो घरबाट। सरकारी जग्गालाई हडपेर व्यक्तिले फाइदा लिनु, यो यति भत्काउने मात्र होइन, अहिलेसम्म कति भाडा उठेको छ त्यसको त्यो जरिवाना पनि उठाउनुपर्छ त्यो मान्छेबाट। असली उपर गरी राज्य कोषमा ल्याउनुपर्छ। राज्यको सम्पत्ति मिचेर भवन बनाएर भाडा उठाएर खानेलाई कानुनी दायरामा पनि ल्याउनुपर्छ। यो भत्काउँदाखेरि डोजरको तेल खर्च कति लागेको छ, यति महँगोमा डोजर पेट्रोल डिजेल कति लागेको छ त्यो उठाउनुपर्छ यहाँबाट, यो मूल धनीबाट जसले भवन बनाएको छ। यो डोजर खर्च, सुरक्षा खर्च, यो तपाईँहरू सबैको राज्यको जति जे खर्च भएको छ यो घरधनीबाट उठाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, हामी तपाईँहरूलाई धोबी खोलाबाट देखाइरहेका छौँ र जुन धोबी खोलाको विषयमा हामीले धोबी खोला खाने या धोबी खोला खुम्च्याउनेहरूको इतिवृत्तान्त प्राइम टेलिभिजनकै कार्यक्रम खबर अन्वेषण मार्फत निरन्तर देखाएका थियौँ र यति बेला ती बस्तीमा, ती अनाधिकृत भवनमा डोजर चल्दैछ।
धन्यवाद।
म एकपटक यो दृश्य, यो गगनचुम्बी भवन जो हामीले दर्शकलाई केही समय अगाडि मात्रै पनि कार्यक्रम मार्फत यहाँका बस्तीहरूमध्येको यो भवन पनि देखाएका थियौँ, जहाँ अबको केही समयपछि डोजर चलाउने तयारीमा सरकार छ र यो क्षेत्रमा अहिले मैले दर्शकलाई अन्यकै आवाजलाई पनि जोड्छु। सरकारको पछिल्लो कदमलाई लिएर हामी प्रत्यक्ष रूपमा दर्शकलाई देखाइरहेका छौँ धोबी खोलाबाट यति बेला। र थोरै म कुराकानी पनि गर्छु यहाँ। सरकारको यो कदमलाई कसरी हेर्नु भएको छ एउटा नागरिकको स्तरबाट, जनस्तरबाट? थोरै मैले केही आवाज दिने प्रयास गरेँ। यहाँ बोल्न चाहनु भएको छैन कतिपयले र यो अब गाह्रो छ, अप्ठ्यारो पनि छ, किनकि वर्षौँदेखि यहाँ बसिरहेका लाई थाहा छ, किनकि यहाँ पुर्खौँ पुर्खादेखि बसेकाहरूलाई वास्तविक बस्ती कुन हो र पछि आएर बसेको या पछि अतिक्रमण भएको कुन बस्ती हो, कुन क्षेत्र हो थाहा छ। तर उपत्यका विकास प्राधिकरण र हामीले निरन्तर रूपमा यहाँको यस क्षेत्रको नक्सासहित, पूर्जासहित, विवरणसहित दर्शकलाई बारम्बार कार्यक्रम मार्फत प्रस्तुत गरेका थियौँ प्राईम टेलिभिजन मार्फतै। र अहिले पुनः तत्कालीन समयमा काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदाखेरि बालेन शाहले धोबी खोलाको यो क्षेत्रहरूमा जुन नापजाँच गरिसकेपछि डोजर लगाउने प्रयास गरेका थिए, जुन थापाथलीमा पनि प्रयास गरेका थिए, तत्कालीन सरकारको सहयोग नहुँदाखेरि त्यतिखेर बालेन शाह र डोजर ब्याक भएको अवस्था थियो र अहिले बालेन शाह स्वयं, बालेन शाहकै या रासोपाकै एकल सरकार छ र त्यो सरकारले 12 गतेबाट सुरु गरेको यो अभियानले अहिले निरन्तरता पाइरहेको छ र देशैभरि स्थानीय तहले पनि यति बेला डोजर लगाइरहेका छन् अनाधिकृत बस्तीमा, हडपेर बसेका बस्तीमा, अतिक्रमण गरेका बस्तीमा र काठमाडौँ उपत्यकामा पनि यति बेला अहिले धोबी खोला, बालाजु, स्वयम्भू र बस पार्कमा डोजर चलिरहेको छ र हामी दर्शकलाई देखाइरहेका छौँ। र अहिले यो धोबी खोलाको यो क्षेत्रमा डोजर लगाउने तयारीमा सरकार छ। म थोरै केही आवाज पनि यहाँ जोड्छु उहाँहरूसँग। सरकारको यो निर्णय, यो कदमलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, कसरी हेर्नु भएको छ अहिले पछिल्लो?
यस्तो छ, यो सरकारले चालेको कदमलाई प्रशंसा गर्नुपर्छ। हेर्नुहोस्, अब यो सरकारी जग्गामा अनधिकृत रूपमा बनाएका घरहरूलाई भत्काएको सही छ, तर कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ अब नम्बरी जग्गा पनि भत्काएको भन्ने आएको छ। त्यो हो भने चाहिँ गलत हो, प्रक्रिया के हो थाहा छैन। तर सरकारी जग्गामा घर बनाउने सुकुम्बासीका नाममा होस् कि केमा होस्, अब त्यो अपराधी हुन्। हेर्नुहोस्, त्यो राज्यले चाहिँ आर्थिक रूपमा पछाडि परेको वर्गलाई, व्यक्तिलाई, सबलाई चाहिँ संरक्षण गर्नुपर्छ। घर छैन भने दिनुपर्छ, होइन? अब कि त सबै सरकारी सम्पत्ति, प्राइभेट सम्पत्तिहरू सरकारीकरण गर्नु पर्यो, राज्यले त्यो आँट देखाउनु पर्यो, सरकारकै घरमा बस्नु पर्यो सबै जनता। नत्र भने अब तपाईँ के छ भनेदेखि चाहिँ अब सरकारी सम्पत्तिमा कसैले चाहिँ अस्ति यो बाटोमा तपाईँको अगाडि देख्नुभएको छ, यो बाटोमा घर बनायो भने 10जना गुन्डा आएर भएन त, बाटो हिँड्न पाएन। अनि त्यसै गरी अलिकति अलिकति प्रायः सबैतिर हेर्छु म, बाटो छेउमा नचिनेको दृष्टान्त धेरै कम छ। हेर्नुहोस्, सबै ठाउँमा मिचिया छ। हेर्नुहोस्, अनि त्यो मिचिया ठाउँमा अब सरकारी जग्गामा घर बनाएकोलाई चाहिँ तपाईँको चाहिँ जुन खालको तरिकाले भत्काइरहेको छ त्यसलाई त प्रशंसा गरी धरै छैन। हेर्नुहोस्, किन सरकार हो नि, सरकार छैन, सरकार केही पनि होइन, मै ठुलो भन्ने जुन परम्परा थियो त्यो परम्परालाई चाहिँ बालेन शाहले चाहिँ तोडिदिनु भयो। सरकार छ, सरकार शक्तिशाली संस्था हो भन्ने कुरो देखाइदिनु भयो। अब अरू कुरा के छ भने प्राइभेट संस्थाहरू भत्किया छन्, क्षतिपूर्ति जस्तै यहाँ यही घरको तपाईँको चाहिँ कर तिरिया छ भन्ने कुरो सुनिरहेको छु म, होइन? अब कर तिरिया छ भने कसरी कर तिरिया छ? अब तपाईँको कर तिर्न त मिल्दैन नि त त्यो तपाईँको सरकारी जग्गामा, होइन? प्राइभेट जग्गामा मात्रै मिल्छ। अब त्यो के हो, अब सुनेको कुरा मात्रै जे पातै बोलेर हिँड्न मिल्दैन। तर के चाहिँ हो भने मलाई लाग्छ सरकार भनेको एउटा शक्तिशाली संस्था हो, यसले सबै कुरा हेरेको होला, हेर्छ, हेरेर भत्काएको छ। अब सरकारी जग्गामा घर बनाउनु हुँदैन, गलत गर्नु हुँदैन भन्ने परम्पराको विकास हुनुपर्छ, त्यसलाई नजिरको रूपमा लिनुपर्छ। हेर्नुहोस्, होइन? तर अब बस्न नपाएका छन् कोही मान्छे भनेदेखि भत्काए पनि उहाँहरूलाई राज्यले तत्काल, अहिले कता कता पत्रिकाहरूमा सुनेका छौँ, हामीले पनि हेरेका छौँ, खाना बस्नको व्यवस्था पनि गर्नुपर्छ।
उचित व्यवस्थापन भएन भन्ने गुनासो छ।
हेर्नुहोस्, आएको छ त्यो चाहिँ हेर्नुपर्छ, किन मानवीय कुरा हो।
हजुर,
कोही मान्छेले बस्न पाइन, खान पाइन भन्यो भने त्यो राज्यले उनीहरूलाई चाहिँ भनेको ठाउँमा 5 स्टार होटलमा होइन कि एउटा ब्यालेन्स डाइटको हिसाबले, होइन, एउटा स्वास्थ्यकर खानेकुरो र एउटा सुत्न सक्ने वातावरण चाहिँ बनाउनुपर्छ।
हेलो, यहाँ धोबीखोला किनारमा
हेर्नुहोस्, पढ्न सक्ने वातावरण बनाउनु। स्कुल भत्काइरहेछ, चर्च भत्काइरहेछ, मन्दिर भत्काइरहेछ, मस्जिद भत्काइरहेछ भनिरहेछ, त्यो पनि त अब मापदण्ड विपरीत बनायो भने चाहिँ यो चाहिँ भत्काउनु हुँदैन भन्ने हुँदैन नि त, सबै भत्काउनुपर्छ।
प्राइममा आएको छ।
त्यसको समर्थन हामी जनताले समर्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यहाँ एकछिन बोलौँ न।
हेर्नुहोस्, प्रश्नै गर्न मिल्दैन यसमा, किनभने अब तर के छ भने राज्यले जनतालाई चाहिँ एउटा कल्याणकारी हिसाबले सोच्नु चाहिँ पर्छ। हेर्नुहोस्,
भनेको वास्तविक सुकुम्बासी जो वास्तविक जग्गाविहीन छन् ती नागरिकलाई उचित व्यवस्थापन राज्यले गर्न पर्यो र सुकुम्बासीको आवरणमा होस् या अन्य आवरणमा होस् सरकारी सम्पत्तिमाथि, सार्वजनिक सम्पत्तिमाथि अतिक्रमण छ भने त्यो अन्त्य हुनुपर्छ। यो कदम ठिक छ, स्वागतयोग्य छ तपाईँको निष्कर्ष बुझाइ।
एकदम ठिक छ। अनि एउटा मैले यहाँलाई जोड्दैछु क्या, वास्तविक सुकुम्बासी भनेको के? वास्तविक सुकुम्बासी भनेर भन्ने कुरै आउँदैन क्या। सुकुम्बासी भए पनि वास्तविक भए पनि एउटै हो। के भने भूमिहीन मान्छेलाई दिनुपर्छ जग्गा, जोसुकै होस्। सुकुम्बासीलाई चाहिँ जग्गा दिने, सुकुम्बासी झन् जग्गै छैन कसैको भने चाहिँ नदिन मिल्छ। कोही मान्छे त 3 पुस्ता 4 पुस्तादेखि जग्गा जमिन केही पनि नभएर भाडा बसेका पनि देखाएको छौँ हामीले। तिनीहरू त कुनै सरकारी जग्गाहरू पनि गएका पनि छैनन्। हेर्नुहोस्, राज्यले देशभरिका नागरिकको पहिचान गरेर गरिब घर परिवार भन्ने कता आएको थियो नि एउटा, त्यसै गरी गरिबको कुन लेभलको गरिब हो भन्ने हेरेर तपाईँको चाहिँ नभएका मान्छेलाई जागिर नभएकालाई जागिर दिनुपर्छ भन्ने छ नि जुन, त्यसै गरी जग्गा नभएकालाई जग्गा दिनुपर्छ परिवारलाई। त्यो सुकुम्बासीको कुरो त एउटा तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ वास्तविक र एउटा चाहिँ हुकुमबासी भन्छन्, वर्गीकरण छ, त्यो एउटा रेकर्ड राख्ने मात्रै हो, होइन? अब सीमित समय 2 महिना 4 महिना 6 महिना 1 वर्ष चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ उनीहरूलाई बस्न नपाएकालाई बस्ने वातावरण बनाउने, त्यसपछि उनीहरूले आफै व्यवस्था गर्ने वातावरण बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
हस्, तपाईँको प्रतिक्रिया के छ? तपाईँको प्रतिक्रिया
सरकार भने अविच्छिन्न उत्तराधिकारी संस्था हो। हिजोको दिनमा उसले यदि यसको कर राजस्व लिएको छ भने कसरी लियो त? उसले पनि हिजोको दिनमा कर राजस्व उठाउनलाई त सरकारी जग्गाको सरकारले नै कसरी कर राजस्व उठायो व्यक्तिबाट? उहाँले लाल पूर्जा टाँसिरहनु भएको छ घर बाहिर। भाडावालहरू एकदमै आक्रान्त छन्, उनीहरू घर छोडेर विस्थापित हुने अवस्थामा छन्। अब त्यो सरकारले हिजोको दिनमा उठाएको धुरी कर राजस्व त्यो पनि फिर्ता गर्नु पर्यो। के आधारमा उठायो त उसले चाहिँ हिजो? सरकार भने त अविच्छिन्न उत्तराधिकारी संस्था हो, उसले हिजोको कुरालाई त मैले होइन भन्न त मिल्दैन, त्यो त व्यक्तिको कुरा होइन।
त्यसको पनि छानबिन गर्नु पर्यो,
सरकार भनेको त एउटा व्यक्ति, एउटा बालेन शाह, एउटा केपी ओली, त्यो त होइन होला। सरकार भनेको त कन्टिन्यू एउटा चाहिँ प्रोसेस हो, होइन? हिजोको दिनमा राज्य संयन्त्रले त्यसमा कर उठाएछ, त्यसमा चाहिँ केही उसले चाहिँ गभर्मेन्टको पेपर वर्कहरू भएको छ भने त कसरी पेपर वर्क भयो त?
त्यसको पनि छानबिन हुनु पर्यो।
त्यसको पनि छानबिन हुनु पर्यो।
राज्यले नबेचिकन, राज्यले कर नउठाइकन त्यो कसरी तोक्यो त? यो घरको कर कसरी यसको ट्याक्स असुली भयो? घर बाल कर तिरिरहेछ भनिरहेछ, त्यो घर बाल कर फिर्ता हुनु परेन? मेरो कुरा यति नै हो।
दर्शकवृन्द, हामी केही आक्रोश पनि देखिरहेका छौँ र तपाईँहरूलाई मैले यति बेला यो रुद्रमती चोक देवीनगरबाट जोडिरहेको छु र थोरै आम नागरिकको आवाजलाई, प्रतिक्रियालाई पनि लिइरहेको छु। उपत्यका विकास प्राधिकरण भन्छ काठमाडौँ उपत्यकामा 1 लाखभन्दा बढी सरकारी सम्पत्ति अतिक्रमणमा छ। यो सरकारकै एउटा निकायको सहरी विकास मन्त्रालय मातहतको उपत्यका विकास प्राधिकरणको तथ्याङ्क हो र काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका विभिन्न पालिकामा पनि यति बेला सयौँको सङ्ख्यामा हजारौँ रोपनी जग्गा अतिक्रमण भएको भन्ने तथ्याङ्क बाहिर आएको छ। वर्षौँदेखि ती संरचनामा डोजर चलेको थिएन, ती संरचना फिर्ता ल्याउने प्रयास सरकारले गरे पनि भएको थिएन। यद्यपि अहिले नयाँ सरकार आएसँगै यो अभियानलाई तीव्र पारिएको छ, जुन अभियानको आज एक हप्ता पुरा भएको छ र यति बेला उपत्यका लगायत देशैभरिका विभिन्न स्थानमा डोजर धमाधम चलिरहेको छ। र अहिले मैले तपाईँहरूलाई धोबीघाटको यो पछिल्लो जानकारी गराएँ। निरन्तर रूपमा तपाईँहरूलाई हामी यस क्षेत्रको अपडेट दिनेछौँ। अहिलेलाई भने म तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छु।